नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली बुद्ध जयन्तीको अवसरमा शान्तिको कामना गर्दै लेख्नुहुन्छ, भवतु सब मङ्गलम, बुद्ध जयन्तीको हार्दिक शुभकामना। त्यस्तै काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै लेख्नुहुन्छ, बुद्ध पूर्णिमा, उभौली, कुर्म एवं गोरखनाथ जयन्ती लगायत विभिन्न पर्वहरूको पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन 2568औँ बुद्ध जयन्ती तथा किराँत समुदायको महत्त्वपूर्ण पर्व उभौलीको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सामाजिक सञ्जाल एक्समा केशव सावतद्वारा लिखित पोस्ट भने यस्तो छ, संसारमा दुःख छ र दुःख हटाउन सके निर्वाण वा शान्ति प्राप्त हुन्छ भन्ने ज्ञानका प्रवर्तक गौतम बुद्धको 2568औँ बुद्ध जयन्ती बोधिसत्व तथा महापरिनिर्वाणको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण पवित्र अन्तकरणहरूप्रति। प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी आज पर्न गएको विभिन्न चाड पर्व र जयन्तीलाई एकमुष्ट रूपमा शुभकामना दिँदै लेख्नुहुन्छ, आज वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि। आज चण्डी पूर्णिमा, बुद्ध जयन्ती, कुर्म जयन्ती, गोरखनाथ जयन्ती, मष्ट पूजा, फयर पूजा, झाँक्री पूजा, धेरै कुलहरूको कुल पूजा, पूर्णिमा व्रत, वैशाख स्नान समापन, विविध जात्रा, विश्व ध्यान दिवस आदि। सम्बन्धित सबैप्रति हार्दिक शुभकामना। सामाजिक सञ्जाल एक्स प्रयोगकर्ता डेभिड आचार्य बुद्ध जयन्तीको अवसरमा शुभकामना व्यक्त गर्दै लेख्छन्, बौद्ध दर्शनका प्रवर्तक, राष्ट्रका गौरव एवं विश्व शान्तिका अग्रदूत गौतम बुद्धको 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका बौद्ध धर्मावलम्बी शान्ति र अहिंसा प्रेमी सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना।